दृष्टि आँखा अस्पताल तथा नाक कान घाँटी अस्पताल प्राली वीरगञ्जको प्राविधिक सहयोगमा बाह्रको निजगढमा निःशुल्क आँखा तथा नाक कान घाँटी स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविर श्री नेत्रोदय माध्यमिक विद्यालय योजना टोलमा श्री जनहित सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा सम्पन्न भएको हो। शिविरमा 300 बढीले स्वास्थ्य परीक्षण गराएका छन्। आँखा परीक्षण गराएका मध्ये 26 जनामा मोतियाबिन्दुको समस्या देखिएको छ। शिविरमा मोतियाबिन्दु देखिएका बिरामीको दृष्टि आँखा अस्पतालमा शल्यक्रिया हुने वन समूहकी अध्यक्ष चन्द्रिका कुमारी मगरले बताएकी छिन्।
एक दिने आँखा शिविर हो यो। चाहिँ हाम्रो सामुदायिक वन चाहिँ एउटा आयोजक बनेर मात्रै काम गरेको हो। यो खास भन्यो भनेदेखि वीरगञ्ज दृष्टि आँखा अस्पतालबाट नै सहयोग भएको, प्राविधिक सहयोग पनि उहाँहरूकै हो र सबै लगानी पनि उहाँहरूकै हो। हामी चाहिँ एउटा आयोजक बनेर मात्रै काम गरिदिएको हो र उहाँहरूलाई एउटा सहयोग मात्रै गरिदिएको हो, त्यति मात्रै हो। र आज चाहिँ यहाँनिर खासमा मुख्य भनेको आँखा जाँच नै हुने हो। गर्न चाहिँ उहाँहरूले अब आँखा, नाक, कान, घाँटी सबैको चेक जाँच गर्नुहुन्छ, तर मुख्य चाहिँ आँखालाई नै फोकस गरेर चाहिँ आज यहाँ शिविर राखेका छौँ। र जस्तै अब भनौँ न, हाम्रो सामुदायिक वनभित्र पनि विपन्न वर्गका, अति विपन्न वर्गका धेरै उपभोक्ताहरू छन् कि सम्बन्धित ठाउँसम्म पुगेर उहाँहरूले आँखा जचाउन र आँखा उपचार गर्न पनि नसकिराखेको अवस्था। त्यसैले गर्दाखेरि त्यस्तै उपभोक्तालाई नै फोकस गरेर चाहिँ एउटा यो आँखा शिविर कार्यक्रम चाहिँ आज सञ्चालन हुँदैछ। र आजको आँखा शिविर कार्यक्रममा चाहिँ सबै निःशुल्कै छ। जचाउनेदेखि लिएर अपरेसन र चस्माहरू सबै निःशुल्कमै वितरण भइराखेको छ होइन। अनि मानौँ न, अपरेसन गर्दाखेरि हामीलाई अन्य ठाउँमा जाँदाखेरि 7,000, 10,000, 15,000, 20,000 लाग्ने छ भनेदेखि त्यो क्याटेगोरी अनुसारको 7,000 लेन्स, हाम्रो आँखाको एउटा लेन्स फेर्नलाई चाहिँ 7,000 लाग्दो रहेछ अन्त गयो भने। त्यो 7,000 लाग्नेलाई चाहिँ उहाँहरूले डिस्काउन्ट गरेर 3,000मा चाहिँ अपरेसन गरिदिने भनेर उहाँहरूले त्यो गर्नुभएको छ। आज यहाँ जचाइसकेपछि जतिजनाको अपरेसन हुन्छ त्यतिजनाको चाहिँ त्यो ऊ अनुसारको उहाँहरूले डिस्काउन्ट गरेर उहाँहरूकै गाडीबाटै ल्याउने लाने पनि उहाँहरूकै गाडीबाटै र अब उहाँनिर जति पनि लाग्ने जचाउन लाग्ने खर्चहरू सबै उहाँहरूले नै बिहोर्ने भनेर चाहिँ उहाँहरूले मलाई त्यो किसिमको चाहिँ सहकार्य गरेर चाहिँ आज यो कार्यक्रम सञ्चालन गरेका छौँ।
शिविरमा आँखा सम्बन्धी तथा नाक कान र घाँटी सम्बन्धी रोगको निःशुल्क जाँच गरिनुका साथै आवश्यक परामर्श समेत प्रदान गरिएको थियो। शिविरको डिभिजन वन कार्यालय बाराका डिभिजनल प्रमुख राजीव झाले उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा डिभिजन वन कार्यालय बाराकी अधिकृत वर्षा लामा, निजगढ सब डिभिजनकी प्रमुख शर्मिला नेपालको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा डिभिजन वन कार्यालय बाराका रेन्जर निरज पोखरेल, वडा नम्बर 7 का वडा सदस्य दिलबहादुर पुलामी, सामुदायिक वन उपभोक्ता महासंघ बाराका उपाध्यक्ष तथा जनहित सामुदायिक वन उपभोक्ता समूहका पूर्व अध्यक्ष वासुदेव तिमल्सिना, पूर्व अध्यक्ष बालकृष्ण दर्लामी, जनज्योति सामुदायिक वनका अध्यक्ष खड्ग बहादुर मोक्तान, जनसृजनशील सामुदायिक वनकी लीला राउत लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
फरकनेपाल.com, सधैँ फरक।